Hi everyone, this is Hemant. I hope आज तपाईले दिनुभएको नेपालीको परीक्षा चाहिँ धेरै राम्रो गयो होला। अब आज र भोलिको राम्रो तयारी गरिसकेपछि चाहिँ तपाईले एससी म्याथमा चाहिँ कसरी राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ वा तपाईलाई ट्रिगोनोमेट्री भन्ने एरिया भित्र रहेको एउटा लेसन ट्रिगोनोमेट्री भन्ने च्याप्टरबाट चाहिँ क्वेसन नम्बर 14 मा सोध्ने 4 मार्क्सको क्वेसन कसरी तपाईले एटेम्प्ट गर्न सक्नुहुन्छ वा त्योसँग सम्बन्धित केही आउन सक्ने खालका प्रोबाबिलिटी क्वेसन ल्याएर उपस्थित भएको छु, जुन क्वेसन चाहिँ भेरी इम्पोर्टेन्ट छन् र यो एउटा रिभिजन क्लास हो भन्ने कुरा बुझ्न सक्नुहुनेछ। So let's start. Question number 14 चाहिँ हामीलाई ट्रिगोनोमेट्री भन्ने एरियाबाट सोधिएको क्वेसन हो, अर्थात् च्याप्टर वा लेसन ट्रिगोनोमेट्रीबाट सोधिएको क्वेसन हो। जस्ट यसलाई सल्भ गरौँ है। सबैभन्दा पहिला क्वेसन पढौँ। क्वेसनमा भनेको छ हामीलाई एउटा वृत्ताकार मैदानको केन्द्रमा गाडिएको खम्बाको जमिन माथिको उचाइ 14 फिट र मैदानको परिधि 88 फिट अर्थात् 88 फिट छ। मैदानको परिधिको दुई विपरीत बिन्दुबाट खम्बाको टुप्पोसम्म दुईवटा डोरीले तन्किने गरी बाँधिएको छ। अब चाहिँ हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ है, पहिला यो यसै अनुसारको वा या जे जे भन्यो नि यसै अनुसारको एउटा हामीले डायग्राम वा फिगर आउट गर्न सक्यौँ भने चाहिँ यो सजिलो हुन्छ बाँकी सल्भ गर्न। यसको लागि सबैभन्दा पहिला चाहिँ एउटा वृत्ताकार छ है, वृत्ताकार छ भने चाहिँ यसरी वृत्ताकार हुने भयो, यो कुरा हामीले बुझ्यौँ है। र यहाँ चाहिँ फिट चाहिँ 14 फिट छ, यो कुरा हामीलाई थाहा छ एकैछिनमा। पहिला चाहिँ यहाँ एउटा अर्को कुरा छ हामीलाई है, परिधि छ होइन, परिधि छ, परिधि you know परिधि है, यो परिधि हामीसँग त्यो परिधिको दुई विपरीत बिन्दुको चाहिँ दुई यहाँ के दुई विपरीत बिन्दुबाट चाहिँ खम्बाको टुप्पोसम्म चाहिँ दुईवटा डोरीले तन्किने गरी, मतलब यहाँ यस्तो अवस्था छ, यसरी यसरी दुईवटा डोरीले चाहिँ तन्किने गरी बाँधेको छ है, यो कुरा हामीले बुझ्नुपर्छ। अब यसै अनुसारको हामीले पहिला फिगर आउट गरौँ। यसको लागि हामीले यस प्रकारले बनाउन सक्छौँ, जस्ट तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अब मैले एकैचोटि एक्सप्लेन गर्छु, त्यसपछि तपाईँले बुझ्नुहुन्छ है। भने अनुसारको एउटा वृत्ताकार मैदानको केन्द्रमा एउटा वृत्ताकार मैदान छ यो है। अहिले मैले राम्रो बनाउन सकेँ, तपाईँले यदि उ गर्न सक्नुभयो भने है कम्पासको युज गरेर राम्रो बनाउन सक्नुहुन्छ है। मैले चाहिँ यहाँ हातले बनाएको कारणले गर्दा जतिसक्दो बिग्रियो होला, तपाईँले यसलाई सपार्ने प्रयास गर्नुहोला। यसरी यो वृत्त बनायो होइन, वृत्ताकार मैदान छ। यसको केन्द्रमा गाडिएको खम्बा छ होइन, यो मजाले। अब खम्बा भनेपछि त खम्बा बाङ्गो त गरिने भएन, खम्बा त स्ट्रेट गरिने भयो, त्यो भनेको एउटा 90 डिग्रीको के आउने भयो त एङ्गल आउने भयो, यहाँनिर आयो यो है। र यसको उचाइ चाहिँ कति छ त 14 फिट छ, जुन फिट हामीले यहाँ लेख्यौँ उचाइ 14 फिट छ। र मैदानको परिधि, अब परिधि you know परिधि यो सर्कमफरेन्स है, परिधि 88 फिट रहेको छ। अब परिधि हामीलाई 88 फिट छ। अब मैदानको दुई विपरीत यहाँ एउटा यस्तो र अर्को दुईटा डोरीले तन्काएर बाँधिएको छ कि यो यसरी यस प्रकारले भएको। अब यिनीहरूको नाम के के दिएँ मैले त्यो हेऱ्यौँ हामीले, एङ्गल डिफाइन गर्न पनि नबिर्सिने हामीले, बस यति भए पुग्छ। अब हामीलाई ए नम्बरमा भनेको छ तलबाट माथि कुनै वस्तु हेर्दा दृष्टि रेखाले क्षितिजसँग बनाउने कोणलाई के भनिन्छ लेख्नुहोस् भनेको हो। अब जस्ट यहाँ बुझ्नुपर्ने कुरा चाहिँ हामीलाई के भनेको छ भने what is the angle the curve made by the line of straight line with, यहाँ चाहिँ माथि I think horizon light जस्तो टाइपको बनेको छ कि I think तलबाट माथि कुनै वस्तु हेर्दा, तलबाट माथि कुनै वस्तु हेर्दा भनेको कारणले गर्दा चाहिँ हो। अब यसको यो हेरेको कारणले गर्दा चाहिँ यो उन्नतांश कोण है, एङ्गल अफ एलिभेसन चाहिँ भनिन्छ यसलाई है, उन्नतांश कोण चाहिँ बन्छ। यो कुरा हामीले सल्भ गऱ्यौँ र 1 मार्क्स यसरी प्राप्त गरिसकेका छौँ, सजिलो छ, यही नै कुरा हो है। अब चाहिँ क्वेसन नम्बर अब बीमा भनेको छ हामीलाई, बीमा भनेको छ उक्त मैदानको अर्धव्यास पत्ता लगाउनुहोस् भनेको छ, find the radius of the ground भनेको छ, 1 मार्क्सको सोधेको छ पनि। अब यसको पत्ता लगाउनु चाहिँ सजिलो छ है, यसको के त अर्धव्यास, किनकि हामीलाई थाहा छ सी बराबर अर्थात् परिधि बराबर 2 पाई आर छ। अब 2 2 छँदैछ, यो सी छँदैछ, पाईको मान राखिहाल्छौँ, आर पत्ता लगाउन हामीलाई सजिलो हुने भयो। जस्ट बुझ्नुभयो नि पक्कै पनि। बीमा मैदानको परिधि सी बराबर 2 पाई आर बराबर 88 फिट होइन, 88 बराबर 2 इन्टु 22 अपन 7 राख्यौँ इन्टु are राख्यौँ। अब यो 22 अपन 7 हामीसँग जस्ता तस्तै छँदै नै छ। उइनो तपाईँले यसलाई 22 इन्टु 2 गरेपछि 44 भयो, त्यसलाई 7ले भाग गरेर 6.285 भयो। अब यो आरसँग गुणान भयो होइन, 88 बाई अब यो 6.285सँग यो डिभाइड गऱ्यो भने चाहिँ 14 फिट आउँछ है। रेडियस भनेको चाहिँ 14 फिट आयो, अर्थात् उक्त मैदानको चाहिँ के आयो त अर्धव्यास भनेको 14 फिट आएको छ। यही नै कुरा हो। हामीले यसरी अब यो ए पनि गऱ्यौँ, बी पनि सल्भ गरेर सक्यौँ। अब सीमा के भनेको छ भनेपछि है, सीमा के भनेको छ पढौँ पहिला बुझौँ है। डोरीले जमिनको सतहसँग बनाउने कोण पत्ता लगाउनुहोस् भनेको छ, find the angle of formed by अफ the ground भनेको चाहिँ हामीलाई यो पनि 1 मार्क्सको सोधेको छ। अब सबैभन्दा पहिला चाहिँ हामीलाई डोरीले चाहिँ जमिनको सतहसँग बनाउने कोण पत्ता लगाउन भनेको छ। यसको लागि सजिलो छ। सबैभन्दा पहिला चाहिँ है तपाईँले यहाँ बुझ्नुपर्छ टेन थिटा बराबर चाहिँ पर्पेन्डिकुलर बाई बेस हुन्छ है। अब यो 14 बाई 14 बराबर 1 बराबर चाहिँ थिटा बराबर 45 फिट हुने भयो। कसरी भन्नु होला भनेपछि यहाँ चाहिँ के छ भनेपछि डोरीले चाहिँ जमिनमा बनाउने भएको कारणले गर्दा चाहिँ हो है। र चाहिँ यहाँ यो पर्पेन्डिकुलर एन्ड बेसको चाहिँ के हुन्छ त रेसियो चाहिँ टेन थिटा हुन्छ। अब यो भनेको चाहिँ 14 फिट छ, 14 फिट छ पर्पेन्डिकुलर, अनि अब यो बेस पनि 14 फिट नै हुने भयो है, किनकि इक्वल हुन्छ नि यिनीहरू। त्यसैले अब अर्को कुरा भनेको यो इक्वल टु चाहिँ हामीले के गराउन सक्छौँ त कति सतहसँग कोण बनाउने भनेको कारणले गर्दा ठिक छ। अब यो चाहिँ यो 1 भनेको टेन, अब टेन 45 डिग्रीको मान चाहिँ 1 हुन्छ है। त्यसैले चाहिँ यो टेन 45 डिग्रीको मान 1 भएको कारणले गर्दा थिटा बराबर चाहिँ 45 डिग्री आएको छ है। यही नै हो एन्सर। अब यति नै हो हामीले चाहिने। अब अर्को भनेको चाहिँ हामीलाई डीमा, अब डीमा भनेको चाहिँ हामीलाई उक्त डोरीलाई राम्रोसँग गाँठो पारी तन्काउन प्रत्येकलाई थप 5 फिट आवश्यक पर्छ, 45 फिट लामो डोरी पर्याप्त हुन्छ भनेको छ। अब चाहिँ उक्त डोरीलाई राम्रोसँग गाँठो पारेर तन्काउन भनेको छ। अब सबैभन्दा पहिला चाहिँ हामीले यहाँ अरू बाँकी कुरा गरौँ, त्यसपछि चाहिँ हुन्छ यो डी नम्बर हामीले यहाँ लेखौँ। अब चाहिँ यहाँ हामीसँग चाहिँ यो समकोणी त्रिभुज चाहिँ हामीले एओसीलाई हेर्नेछौँ। यहाँ एओसी कहाँ छ यसलाई हेर्नेछौँ है, एओसी योवालाई हेर्नेछौँ। अब योलाई हेरिसकेपछि चाहिँ अब साइन 45 हुने भयो, अनि पी बाई के हुने, यो 45 डिग्री आयो नि त, विनो 45 डिग्री पाइसकेका छौँ हामीले एङ्गल होइन, यो एङ्गल यो त्यसैले चाहिँ हो यो। र अब साइन 45 डिग्री हुने भयो अब यहाँ, अनि पर्पेन्डिकुलर बाई हाइपोटेन्युज अर्थात् यो हुने भयो। अब यो चाहिँ 14 हामीसँग थाहै छ, 14 छँदैछ, यो भनेको एसी नै हुने भयो, यो एसी नै आउने भयो, जुन कुरा चाहिँ हामीले यहाँ लेखेका छौँ। अब चाहिँ एसी बराबर चाहिँ यो अब यो 14 √2 हुने भयो होइन, अर्थात् 14 इन्टु √2 हुने भयो। यसलाई गुणन गरेपछि चाहिँ 19.8 फिट आउने भयो है। यति नै कुरा निस्क्यो। अब बट अब बाँकी कुरा अब यही यसलाई बुझ्नु होला। बाँकी कुरा के छ भने चाहिँ गाँठो पाएर तन्का 5-5 फिट भनेपछि अब एउटा 19 पोइन्ट, अब के छ त यहाँ दुईवटा छन्, एउटा यो छ एउटा यो छ, दुईवटा छन् है। 19.8 प्लस 19.8 हुने भयो होइन, किनकि दुईवटा छन् नि त, यहाँ दुईवटा डोरी छन्, त्यसैले यो हुने भयो। यसमा चाहिँ प्लस अब प्रत्येकमा है, यहाँ प्रत्येकलाई 5 फिट थप्दा भनेको छ। प्रत्येक भनेपछि यहाँ एउटा दुईवटा छन् होइन, अर्थात् 5 दुना कति हुने भयो 10 हुने भयो, वा 5 5 5 प्लस 5 गरे पनि 10 हुने भयो, वा दुईवटा छन् दुईवटा जोड्दा पनि हुन्छ, वा गुणा दुईवटा छन् गुणान गर्दा पनि हुन्छ, के हुने हो 10। यति गर्दा जति आउला त्यही हुन्छ है। अब त्यति आएसँग यो 45सँग बराबर हुन्छ कि नै त्यो हेरौँला। अब एसीबाट 19.8 हो, 19.8 जोडेपछि यति 49.6 फिट आएको छ होइन, त्यसैले 45 फिट चाहिँ लामो डोरी प्राप्त हुँदैन भनेको छ। यहाँ 45 मात्र भनेको छ हामीलाई, तर हामीले यहाँ गरेर चाहिँ 49.6 आएको कारणले गर्दा चाहिँ यति यो 45 चाहिँ प्राप्त आवश्यक अर्थात् पर्याप्त हुँदैन भनेर चाहिँ हामीले लेख्यौँ। अब यो कसरी भन्नु होला तपाईँले, यहाँ दुईवटा छन्, एउटा दुईवटा, त्यसैले चाहिँ हामीले यहाँ दुईवटा लेख्यौँ। एसी भनेको चाहिँ एउटा डोरी हुने भयो होइन, अर्को भनेको चाहिँ यो इसी भनेको पनि के हुने भयो त, वा सिई भनेको पनि त्यही नै हुने भयो, किनकि यो बराबर यो हुन्छ, you know है, you know यो बराबर यो हुन्छ। अब त्यसपछि अब यहाँ चाहिँ प्रत्येकलाई 5 थप्दा भनेको कारणले गर्दा चाहिँ अब एउटा दुईवटा छन्, वा 5 दुना 10 हुने भयो होइन, वा 5 प्लस 5 गरे पनि हुने भयो, किनकि एउटामा 5 छ अर्कोमा 5 छ भने जोडे पनि हुन्छ है। 5 5 थप्दा फिट थप्दा भनेको कारणले गर्दा 10 भएको हो यो, यति जोड्दा चाहिँ यति हुन्छ, अर्थात् 45 फिट चाहिँ प्राप्त हुँदैन भन्ने कुरा हामीले लेख्यौँ। अब इम्पोर्टेन्ट कुरा मैले भन्दैछु, यहाँ सीमा चाहिँ स्पेसल्ली तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ चाहिँ कति फिट के दिएको छ र यहाँ हामीलाई फिगर दिएको थिएन वा डायग्राम दिएको थिएन, हामीले डायग्राम यहाँ के गर्यौँ, ड्र गऱ्यौँ वा डायग्राम बनायौँ। यहाँ हामीलाई कुनै ठाउँमा डायग्राम त भनेको छैन, बट डायग्राम बनायौँ भने हामीले यदि डायग्राम बनाइदियौँ भने चाहिँ यो डायग्राम बनाइदियौँ भने तपाईँको यो निकरी चेकिङ हुँदैन भने पनि हुन्छ, किनकि यहाँ दिएको इन्फर्मेसन अनुसार डायग्राम बनाउन सक्ने अर्थात् त्यतिको क्रिटिकल थिङ्किङ भएको व्यक्तिले चाहिँ डायग्राम बनायो भनेपछि चाहिँ उसलाई यो आवश्यक हुँदैन, उसले एन्सर हेर्छ जे गरोस् मजाले मार्क्स दिँदा पनि हुन्छ। त्यसैले किनकि डायग्राम बनाउन धेरै नै गाह्रो हुन्छ, स्पेसली तपाईँले ट्रिग्नोमेट्री पढ्नु भएको छ अप्सनल म्याथमा भनेपछि तपाईँले यसको बारेमा पक्कै पनि जान्नु नै भएको होला। जस्ट तपाईँले चाहिँ दुईवटा यहाँ एङ्गलको कुरा हुन्छ, एउटा अवनति, अर्को चाहिँ एङ्गल अफ डिप्रेसन भन्ने कुरा र अर्को एङ्गल अफ इलिभेसन भन्ने कुरा चाहिँ दुईवटा एङ्गलको कुरामा चाहिँ तपाईँलाई यी भनेको इन्फर्मेसन अनुसार चाहिँ डायग्राम बनाउनु धेरै गाह्रो हुन्छ। त्यसैले यदि यो बनाउन सक्नुभयो भने तपाईँले चाहिँ मजाले तपाईँको मार्क्स चाहिँ इन्क्रिज हुन्छ। त्यसैले diagram is very important in mathematics, so यसमा केयरफुल हुनु होला, यति नै भन्छु। क्वेसन नम्बर 14 चाहिँ हामीलाई ट्रिगोनोमेट्री भन्ने एरियाबाट सोधिएको क्वेसन हो, अर्थात् च्याप्टर वा लेसन ट्रिगोनोमेट्रीबाट सोधिएको क्वेसन हो। जस्ट यसलाई सल्भ गरौँ है। क्वेसन नम्बर 14 पहिला पढौँ अनि यसै अनुसारको हामीले एउटा फिगर पनि ड्र आउट गर्नुपर्नेछ, जस्ट यसलाई बुझौँ है। 14मा भनेको छ हामीलाई एउटा 6√3 मिटर उचाइको विद्युतीय पोललाई उठाउनका लागि उक्त पोलको फेदबाट निश्चित दूरीमा रहिरहने गरी जमिनमा एउटा तारको सहायताले लिएको पोलको टुप्पोमा जोडिएको सपोर्टिङ तारले जमिनसँग चाहिँ 60 डिग्रीको कोण बनाउँछ भनेको छ। अब हामीलाई चाहिँ यहाँ एउटा यस्तो प्रकारको छ है, जसको चाहिँ हामीलाई 6 रुट चाहिँ कति भनेको छ त 3 भनेको छ मिटर भनेको छ है, उचाइको विद्युतीय पोल छ। र अर्को भनेको चाहिँ यहाँ सतह हुने नै भयो र यहाँ एउटा यो यस प्रकारको तार छ र यो तारसँग चाहिँ यसले 60 डिग्रीको कोण खिचेको छ भनेको हो हामीलाई, यही भनेको हो है। बुझ्नुभयो नि पक्कै पनि। अब नाम दिएर हामीले फिगर आउट गर्नेछौँ बी नम्बरको क्वेसनमा। जस्ट अब एबाट सुरु गरौँ है। एमा भनेको छ तलबाट माथिको कुनै वस्तु हेर्दा दृष्टिरेखाले क्षितिजसँग बनाउने कोणलाई के भनिन्छ भनेको छ। यो एङ्गल अफ एलिभेसन हो है, उन्नतांश कोण हो यो। अब यही कुरा हामीले लेखिदिन सक्छौँ है, उन्नतांश कोण भनेर मैले लेखिदिएँ, यही नै हो। यो गरे बापत हामीले 1 मार्क्स क्यारी गरिसकेका छौँ ए नम्बर है। अब बीमा भनेको छ दिएको सन्दर्भ अनुसारको चित्र खिच्नुहोस् भनेको छ। Draw a figure according to the given context भनेको कन्टेक्स्ट भनेको छ है। सबैभन्दा पहिला चाहिँ हामीले यो यसै अनुसारको बनाउनुपर्छ, मैले अघि नै भनिसकेँ। सबभन्दा पहिला चाहिँ हामीलाई एउटा पोल छ, यो सजिलो छ, यो त्यति गाह्रो फिगर आउट गर्नुपर्ने जस्तो छैन। सरी फर this, but यो तपाईँ के को लागि सरी भन्यो भनेपछि यो एङ्गल चाहिँ अर्थात् यो चाहिँ हामीले यो जुन फिगर बनायौँ नि वा यो राइट एङ्गल ट्रायङ्गल बनायौँ नि, यो चाहिँ अलिकति बाङ्गो जस्तो देखियो होला तपाईँले, बट तपाईँले चाहिँ मजाले आफ्नो तरिकाले सिधा खिचेर मजाले बनाउने प्रयास गर्नु होला। मैले यसरी हातले बनाएको कारणले गर्दा नै यस्तो भएको हो, जस्ट तपाईँले बुझ्ने मात्र हो है, यही कुरा हो। अब चाहिँ हामीलाई भनेअनुसारको हामीले यसरी गऱ्यौँ र त्यसपछि यहाँ 60 डिग्री मैले अघि नै के के भने नि यहाँ त्यही कुरा हो, पढ्नुहोस् त्यसै अनुसार हो है। सन्दर्भ अनुसार हामीले चित्र गऱ्यौँ, 1 मार्क्स यहाँबाट क्यारी गरिसकेका छौँ। यसरी हामीहरूले चाहिँ एबी सल्भ गऱ्यौँ है। अब सीमा भनेको छ सपोर्टिङ तारको लम्बाइ भनेको छ, बट यो सजिलो छ, हामीलाई एसीको नै नाप चाहिएको, सपोर्टिङ तार भनेको यही नै हो। अब एबी बराबर चाहिँ हामीले यो दिएको छ 6√3 मिटर। अब यो चाहिँ सी एङ्गल डिफाइन गरेका छौँ हामीले, त्यसैले चाहिँ यो 60 डिग्री छ you know. अब समकोणी त्रिभुज चाहिँ एबिसीमा चाहिँ अब साइन सी भन्यौँ हामीले, किनकि यो सी अनुसार हामीले गर्दैछौँ। साइन सी बराबर चाहिँ हामीले एबी बाई एसी गऱ्यौँ। अब साइन सीको ठाउँमा चाहिँ 60 डिग्री हुने भयो, किनकि एङ्गल सी भनेको चाहिँ कति छ त 60 डिग्री छ, त्यसैले यो राख्यौँ। अब यो एबी भनेको चाहिँ √3 6 √3 छ हैन, हामीलाई यो दिएको छ, यही कुरा हो। अब एसी जस्ता जस्तै भयो। अब यो 60 राख्यौँ। अब साइन 60 को मान अर्थात् टाइम तपाईँले टेबल पक्कै पनि हेर्नुभएको, साइन 60 को मान चाहिँ √3/2 हुन्छ है, त्यही √3/2 राख्यौँ यो साइन 60 को मान हैन, यही कुरासम्म गरेका छौँ हामीले। अब त्यसपछि यो जस्ता जस्तै यहाँ राख्यौँ, अब यो जस्ता जस्तै यहाँ राखेका नै हौँ। अब चाहिँ यो √3 √3 काटेर पनि 6 दुना 12 बनाइदिन सक्नुहुन्छ, वा तपाईँले चाहिँ यो क्यालकुलेटरमा 6 √3 गरेर जति आउँछ त्योसँग चाहिँ √3 को गुणन गरेर वा जसरी हुन्छ एसी गराएर पनि गर्न सक्नुहुन्छ, जसरी गरे पनि क्यालकुलेसन गर्नुहोला, जस्ट क्रस हान्नुपर्छ है, यहाँ यस्तो हुन्छ, त्यसै अनुसार चाहिँ हुन्छ है। अब यसलाई बुझ्नुहुन्न भने चाहिँ मैले एकैचोटि बुझ्छु है, धेरै विद्यार्थीहरूले चाहिँ मलाई सोधिरहनुहुन्छ। √3 इन्टु एसी गर्ने बराबर चाहिँ 6 √3 इन्टु 2 गर्ने के है। अब 6 दुना 12 भइहाल्यो है, 6 दुना 12 आइहाल्यो, √3 काटेपछि एसी बराबर चाहिँ 12 मिटर नै आउने भयो। यसरी पनि गर्न सक्नुहुन्छ है, एउटै कुरा हो। 12 मिटर आएको छ। अब सपोर्टिङ तारको लम्बाइ चाहिँ 12 मिटर हुन्छ भनेर लेख्यौँ, यही नै यसको एन्सर भयो है। यसरी हामीले 1 1 1 गरेर चाहिँ एबिसी गरेर तिनवटा क्वेसन सल्भ गऱ्यौँ, जुन गरे बापत चाहिँ हामीले 3 मार्क्स क्यारी गरिसकेका छौँ अहिलेसम्म। अब लास्ट डी नम्बर यो हायर एबिलिटी क्वेसन हो। सपोर्टिङ तारलाई चाहिँ जमिनकोसँग 45 डिग्रीको कोण बनाउन कति मिटर नजिक वा टाढा राख्नुपर्छ गणना गर्नुहोस् भनेको छ। अब 45 डिग्रीको कोण बनाउन भनेको छ हामीलाई। अब चाहिँ हामीलाई कोण निकाल्नुपर्ने छ वा 45 को कोण राख्नुपर्ने छ, त्यही कुरा नै हो। जस्ट यसको लागि सबभन्दा पहिला हामीले यहाँ गरौँ है। अब यो डी नम्बर यही कुरा क्वेसन पढिसकेका छौँ हामीले, विनो तपाईँले थाहा छ है। जस्ट अब यो अनुसार चाहिँ पढौँ। अब एङ्गल एबी राइट एङ्गल ट्रायङ्गल एबिसीमा चाहिँ टेन सी बराबर चाहिँ अब एबी बाई यो राख्यौँ, अब टेन यो 60 को नै राख्यौँ अहिले, किनकि त्यो यो ट्रायङ्गल अनुसार चाहिँ 60 नै छ नि त होइन। त्यही भएर अब यो अब एबीको मान नै राख्यौँ, अघिकै नै हो त्यो कुरा। बिसीको अब चाहिएको छ, बिसी भनेको चाहिँ 6 मिटर आउने भयो। यो क्यान्सल गरेपछि वा तपाईँले जे पनि गर्न सक्नुहुन्छ, यस्तो तल 1 मानेर बिसी इन्टु √3 गर्नुहोस् बराबर 6 √3 गर्नुहोस् होइन, है।
6 बराबर बिसी हुने भयो। यही नै आएको हो यो है, तपाईँले यति नै बुझ्नुहुन्छ यो कुरा है। अब चाहिँ सपोर्टिङ तारलाई चाहिँ जमिनसँग 45 डिग्रीको कोण बनाउनु चाहिँ बिसी बराबर कति बन्यो त, यो 6 √3 भनेको चाहिँ 10.39 हो। क्यालकुलेटरमा गर्न सक्नुहुन्छ है, यो 6 इन्टु यसरी गर्न सक्नुहुन्छ है। अब यो आयो। अब बट now अब बिसी बराबर चाहिँ 6 मिटर छ, 6 मिटर। अब योबाट चाहिँ यसलाई घटाएपछि जति आउला त्यही हुन्छ। अब जस्ट हामीले अब सो त्यसै लेखेँ। अब सपोर्टिङ तार चाहिँ के हुने भयो, 10 मिटर, 10.39 माइनस 6 गऱ्यो भने चाहिँ 4.39 मिटर आएको छ। टाढा राख्नुपर्छ। यही नै यसको के हुने भयो त एन्सर हुने भयो। यही नै हो, बुझ्नुभयो नि पक्कै पनि। यसै अनुसार हामीले 45 डिग्रीको बनाउने भएको कारणले गर्दा चाहिँ भनेको कारणले गर्दा बनाउन भनेको कारणले गर्दा चाहिँ हो। अब चाहिँ यो 6 मिटर हुने नै भयो बिसी भनेको चाहिँ, अगाडि फिगर हेर्नु होला है। अब अर्को भनेको चाहिँ हामीलाई यसको भ्यालु चाहिँ एक्ज्याक्ट भ्यालु चाहिँ यसको यति आउँछ। योबाट यसलाई घटाएपछि चाहिँ अब कति मिटर नजिक वा टाढा राख्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यसरी बुझ्यौँ। अब यो यति अब यदि माइनसमा आएको भए चाहिँ नजिक राख्नु पर्थ्यो, प्लसमा आएको छ त्यसैले टाढा राख्नुपर्ने भयो है। बुझ्नुभयो नि पक्कै पनि यसरी गर्ने हो। I hope तपाईँले यो कुरा बुझ्नुभयो होला। यस्तै प्रकारका क्वेसनहरू चाहिँ आउँछन्, त्यसैले be careful. Question number 14 चाहिँ हामीलाई ट्रिगोनोमेट्री भन्ने एरियाबाट सोधिएको क्वेसन हो वा च्याप्टर वा लेसन ट्रिगोनोमेट्रीबाट सोधिएको क्वेसन हो। जस्ट यसलाई पढौँ, बुझौँ अनि मजाले सल्भ गरौँ है। सबैभन्दा पहिला 14 नम्बरमा भनेको छ हामीलाई दिएको चित्रमा स्तम्भ एबी को उचाइ है, यहाँ एबी छ एउटा स्तम्भ, त्यसको उचाइ चाहिँ 21 पोइन्ट चाहिँ कति छ त 5 मिटर छ है। यो पुरै एबी भनेपछि यो पुरै भयो है, यो पुरै भयो, यसको चाहिँ 21.5 मिटर चाहिँ छ है। यो कुरा हामीले बुझ्यौँ। र सिडी को उचाइ, सिडी भनेपछि चाहिँ यो भयो 1.5 मिटर है छ। बीडीले स्तम्भ र बी कहाँ छ यो बीडीले चाहिँ स्तम्भ र घरबिचको दूरी जनाउँछ, स्तम्भ र घरबिचको दूरी जनाउँछ यो बीडीले चाहिँ है। अब यति कुरा हामीलाई भनेको छ। अब यो 1.5 यो बराबर चाहिँ यो एङ्गल हुने भयो, सरी यो बराबर चाहिँ यो हुन्छ र यो बराबर चाहिँ यो पनि हुन्छ। जस्ट अब हामीले तिनवटा गरौँ है। अब यो यसको पनि के भयो त 1.6 भयो है, यसको पनि 1.5 भयो, यहाँ 1.5 हो यो। अब त्यसपछि यो एई भनेको चाहिँ एक्ज्याक्ट एई भनेको चाहिँ 21 है, 21.5 माइनस चाहिँ 1.5 हुने भयो है। अर्थात् कति आउला यो 20 आउला कि कति आउला तपाईँले आफैले गर्नु होला है। यति हुने भयो यो एई एक्ज्याक्ट भनेको। अहिले हामीले एकैचोटि यसको बारेमा पनि छलफल गर्छौँ। यति नै हो हामीले फिगरबाट बुझ्नुपर्ने कुरा है। अब फिगरबाट यति नै हो बुझ्नुपर्ने कुरा। अब हामीलाई भनेको छ अवनति कोणलाई परिभाषित गर्नुहोस् भनेको छ, define the angle of depression भनेको छ। जस्ट यो 1 मार्क्सको सोधेको छ, यसलाई सल्भ गरौँ है। सबभन्दा पहिला सोल्युसन एन्ड here, अवलोकनकर्ताले चाहिँ क्षितिज रेखाभन्दा तल परेको बिन्दुलाई हेर्दा उक्त क्षितिज रेखासँग बनाएको कोणलाई अवनति कोण भनिन्छ भनेको लेखेँ मैले एन्सर। जस्ट यसलाई तपाईँले मेरो ह्यान्डराइटिङ बुझिरहनु भएको छैन भने मैले पढेको सुन्नु होला है। अवलोकनकर्ताले क्षितिज रेखासँग तल क्षितिज रेखा भन्दा तल परेको बिन्दुलाई हेर्दा उक्त क्षितिज रेखासँग बनाएको कोणलाई अवनति कोण भनिन्छ भनेर लेख्यौँ। यही नै हो, 1 मार्क्स हामीले यसरी प्राप्त गरिसकेका छौँ। अब चाहिँ हामीलाई एई को मान पत्ता लगाउनुहोस् भनेको छ, सजिलो छ। एई भनेपछि यो हो है। अब यो 1.5 यहाँ छ, यो चाहिँ 21.5बाट घटाइदिने हो, हामीले अघि नै छलफल गरिसकेका छौँ, त्यही कुरा हो। बी एई बराबर what, CD बराबर इडी 1.5 मैले अघि नै भनिसकेको तपाईँलाई। यो एई बराबर चाहिँ एबी माइनस यो भयो, 21.5बाट 1.5 20 मिटर आयो, यही नै यसको एन्सर हुन्छ। यसरी हामीले यो सल्भ गरेर 1 मार्क्स 1 मार्क्स गरेर 2 मार्क्स प्राप्त गरिसकेका छौँ है। अब चाहिँ हामीलाई सीमा हामीलाई भनेको छ यदि एङ्गल है, एङ्गल एफएसी, एफए भनेपछि कहाँ छ त यो ए भनेपछि चाहिँ या हुने भयो है। एफएसी बराबर चाहिँ 30 डिग्री है। ए भनेको छ यहाँ बिचमा ए छ, ए भनेको कारणले गर्दा ए यहाँ छ नि त, यो 30 डिग्री यहाँ हुने भयो, कोण यहाँ बनेको छ है, यहाँ कोण बनेको छ। त्यसैले चाहिँ अब यहाँ कोण बनेको कारणले गर्दा 30 डिग्री भयो, यो बिचको दूरी पत्ता लगाउनुहोस् भनेको छ है। एङ्गल चाहिँ यहाँ बनेको छ, रिमेम्बर that angle यहाँ बनेको छ किनकि हामीलाई यहाँ ए एङ्गल डिफाइन गरेको छु बिचमा, त्यसैले अब चाहिँ हामीले यहाँ एफएसी बराबर चाहिँ अब एइसी है, हामीले त्यहाँ एसिई बराबर चाहिँ हामीले 30 डिग्री नै मान्यौँ है, यो कुरा चाहिँ मान्यौँ हामीले किनकि यहाँ माथि चाहिँ यस प्रकारको यो कोरिएको छ र you know यो बराबर चाहिँ यो पनि हुन्छ है। र अब हामीले यसरी पनि गर्न सक्छौँ, एफएसी बराबर एसिई है, एसिई बराबर पनि 30 डिग्री नै भयो। सानो कक्षामा तपाईँले पक्कै पनि पढ्नुभएको होला, यो कोड बराबर यो कोड हुन्छ होइन, तपाईँले बुझ्नुभयो होला 7-8 कक्षामा एङ्गल है ज्योमेट्रीमा। अब यहाँ टेन सी बराबर चाहिँ कुरा निस्क्यो है, जस्ट यसलाई मैले इलेज गरेँ। टेन सी बराबर चाहिँ हामीले निकाल्यौँ। अब यो 30 डिग्री यहाँ छ होइन, 30 डिग्री भएको कारणले गर्दा हो। अब चाहिँ यो 20 डिभाइडेड बाई इसी भयो बराबर चाहिँ 1, अब यो टेन 30को मान चाहिँ 1 √3 हो, 1/√3 हो 1 बाई के हो त √3 हो। अब यो यति राख्यौँ। अब यो 20 भनेको चाहिँ यो एईको भ्यालु भयो हैन, भर्खर निकालेको हामीले एईको भ्यालु है। अब त्यसपछि चाहिँ एईको भ्यालु यति निकाल्यौँ र अब इसी भनेको चाहिँ यति नै भयो इसी। अब यो 20 इन्टु √3 मिटर भयो हैन, यो गर्दा एउटै नै आउने भयो, यो गर्दा गुणन गरेपछि यति आयो। स्तम्भ यिनीहरू बिचको दूरी चाहिँ 20 √3 मिटर हो, अर्थात् यसलाई 20 इन्टु अब √3 गरे पनि एक्ज्याक्ट भ्यालु पनि निकाल्न सक्नुहुन्छ, यही नै हो। अब हामीलाई यसरी हामीले अब सी पनि सल्भ गरिसकेपछि हैन, अब यो पनि सल्भ गऱ्यौँ। डी नम्बर एई र इसी बराबर भएको अवस्था भनेको छ हामीलाई एई र इसी, यदि यो एई र एई, एई र इसी है, यो एई र इसी बराबर भएको बेलामा अवनति कोण कति डिग्रीले कम वा बढी बन्छ भनेको छ। सबभन्दा पहिला चाहिँ एई र इसी बराबर हुँदा चाहिँ हामीले टेन सी बराबर चाहिँ यो गराउन सक्छौँ। सबभन्दा पहिला चाहिँ यो बराबर 1 भयो है, त तपाईँलाई थाहा छ यो टेन 45 को डिग्रीको मान चाहिँ 1 हुन्छ, यही कुरा राखेका हौँ हामीले है। अब एङ्गल चाहिँ अब हामीले यो एङ्गल चाहिँ सी डिफाइन गरेको कारणले गर्दा 45 डिग्री आएको छ। जस्ट अब यो 45 को अनुसार चाहिँ हामीले गरिदियौँ भने चाहिँ अब कति आउला हेर्न सक्नुहुन्छ तपाईँले। 45बाट हामीलाई एउटा एङ्गल कति भन्यो 30 भनेको थियो, 15 डिग्री चाहिँ हुने भयो है। यहाँ 15 डिग्री चाहिँ मोर अर्थात् बढी हुने भयो, त्यही कुरा हामीले बुझ्न सक्छौँ। यही नै यसको एन्सर भयो। क्वेसन नम्बर 14 चाहिँ हामीलाई ट्रिगोनोमेट्री भन्ने एरियाबाट सोधिएको क्वेसन हो, अर्थात् च्याप्टर वा लेसन ट्रिगोनोमेट्रीबाट सोधिएको क्वेसन हो। जस्ट यसलाई सल्भ गरौँ है। पहिला यसै अनुसारको चाहिँ अर्थात् यहाँ दिएको हामीलाई विवरण वा दिएको चाहिँ यो कन्टेक्स्ट अनुसार चाहिँ हामीले के गर्नुपर्नेछ त यहाँ फिगर आउट पनि गर्नुपर्नेछ। त्यसैले this is very important. एउटा रुख हुरीले भाँचिएछ है, भाँचिएको भागबाट नछुट्टिएको अवस्थामा टुप्पोले जमिनसँग 30 डिग्रीको कोण बनाउँछ है। उक्त रुखको टुप्पोले भुइँमा छोएको बिन्दु उक्त फेदको है फेददेखि 9 √3 मिटर टाढा छ भनेको छ। जस्ट अब हामीलाई चाहिँ एउटा यस प्रकारको मानौँ यो यसरी ठुलो छ है, यस प्रकारको छ है, र यो रुखको चाहिँ यो भाँचिएको छ, यो भाँचिएर अर्थात् यसलाई चाहिँ हामीले डडट डडट बनाएको अवस्था निस्किन सक्छौँ है। यो चाहिँ यसरी भाँचिएर चाहिँ यसरी खस्यो है, र यहाँ चाहिँ हामीलाई 30 डिग्रीको एङ्गल बनाएको छ। यति नै हो हामीलाई बुझ्नुपर्ने। जस्ट अब सबभन्दा पहिला उन्नतांश कोणलाई चाहिँ हामीले डिफाइन गर्नुपर्ने छ। Angle define the angle of elevation भनेको चाहिँ यो कोणलाई चाहिँ हामीले डिफाइन गरौँ, ए नम्बरको एन्सर, त्यसपछि बीलाई सल्भ गरौँला है। सोलुसन, अवलोकनकर्ताले चाहिँ क्षितिज रेखा माथि परेको बिन्दुलाई हेर्दा उक्त क्षितिज रेखासँग बनाएको कोणलाई चाहिँ उन्नतांश कोण भनिन्छ। अवलोकनकर्ताले क्षितिज रेखामाथि परेको बिन्दुलाई हेर्दा उक्त क्षितिज रेखासँग बनाएको कोणलाई चाहिँ उन्नतांश कोण भनिन्छ भनेर मैले लेखेँ। तपाईँ जस्तो तरिकाले पनि यसलाई डिफाइन गर्न सक्नुहुन्छ है। अब बी माथिको सन्दर्भ अनुसार चाहिँ चित्र बनाउनु भनेको छ हामीलाई, ए को सल्भ गऱ्यौँ 1 मार्क्स प्राप्त गऱ्यौँ। बीमा चाहिँ माथिको सन्दर्भ अनुसार चाहिँ अब यो माथिको यहाँ अनुसार चाहिँ हामीले के गर्नुपर्नेछ त एउटा एङ्गल चाहिँ डिफाइन सरी एउटा चाहिँ के गर्नुपर्नेछ त फिगर आउट गर्नुपर्नेछ। त्यसको लागि चाहिँ सबभन्दा पहिला हामीले यहाँ भनेअनुसारको चाहिँ बुझ्नुपर्छ। एउटा रुख छ होइन, अब तपाईँले यसरी पनि बुझ्नुहुन्छ है, पक्कै पनि यो बुझ्नुहुन्छ। यो रुख भयो है, यो रुख भएको छ होइन, यो रुख भएको छ र अब यो रुख चाहिँ यहाँ अब जस्तै यो जमिन पनि भयो नि त, यस प्रकारको यो जमिन छ र यसरी हामीले यो बनायौँ। र अब यो रुख चाहिँ यो पुरै यो प्याट्टै यो भाँचियो र यो भाँचिसकेपछि चाहिँ है यसरी यहाँ खस्यो, यस्तो अवस्था छ के यो भाँचिएर यहाँ खस्यो र अब यहाँ चाहिँ हामीले 30 डिग्रीको एङ्गल बनाएको छ अरे है, यस्तो खालको कुरा छ। I hope तपाईँले बुझ्नु नै भयो होला। यही नै मैले भनेर यसै अनुसार मैले यहाँ डिफाइन गरेर वा बनाइदिएको छु। जस्ट सबभन्दा पहिला चाहिँ हामीले यसरी बनाउन सक्छौँ है, यहाँ 30 डिग्री भयो र यसरी दिएका कुराहरू राख्न सक्छौँ है। यही हो। यो एक्स कसरी मान्यो भने चाहिँ यो बराबर यही नै हुन्छ, किनकि यो जति भाँचिएर यो खस्यो नि यही नै हो खसेको है। उही नै तपाईँले बुझ्नुहुन्छ यो एक्स मिटर छ, यही नै भाँचिएर यहाँ यसरी खसेको हो, यही नै हो है। अरू भनेअनुसारको बनायौँ, यही नै हो। यसरी 1 1 2 मार्क्स प्राप्त गरिसकेका छौँ। ए र बी हामीले सल्भ गरेर सकेका छौँ। अब चाहिँ हामीले अब सीमा भनेको छ रुखको भाँचिएको भागको लम्बाइ भनेको चाहिँ एक्सको भ्यालु पत्ता लगाउनु पर्ने छ, भाँचिएको लम्बाइ भाँचिएको भागको त्यही हो है। Find the length of the broken part of the tree भनेको छ हामीलाई है। अब चाहिँ ट्री भनेको छ हामीलाई, जस्ट यसको लागि सल्भ गरौँ सबभन्दा पहिला है। यहाँ चाहिँ हामीले अब डिए बराबर चाहिँ अब यो डिए भन्नु र यो एसी भन्नु चाहिँ एउटै हो, एक्स मिटर भयो। अब राइट एङ्गल ट्रायङ्गल चाहिँ एबिसीमा चाहिँ हामीले के गर्न सक्छौँ कस सी है। अब कस सी किन भनेपछि हामीले सी एङ्गललाई डिफाइन गरेका छौँ, त्यसैले अब कस सी 30 डिग्री छ र हामीलाई यदि कस 30को डिग्री पनि यो बराबर चाहिँ कति हुन्छ यसको भ्यालु पनि हामीलाई थाहा हुन जरुरी छ। उइनो तपाईँले बुझ्नु नै भयो होला है, √3/2 हुन्छ यसको भ्यालु है। तपाईँले यसको मान तालिका पनि हेर्न सक्नुहुन्छ। कस सी बराबर चाहिँ यति भयो।
र बिसीको भ्यालु चाहिँ यो हामीलाई थाहा छ 9 √3 भयो, अनि यसको भ्यालु चाहिँ एक्स छ। अब यो कस 30 डिग्री भनेको चाहिँ √3/2 हो, मैले यहाँ लेखेको छु। अब यसको भ्यालु राख्यौँ, यसको भ्यालु राख्यौँ। अब यो तपाईँले यिनीहरूबिच चाहिँ गुणन गरिदिँदा पनि हुन्छ वा यो यसरी कटिहाल्छन् आखिर जे भए पनि। कसरी गर्छन् यहाँ देखाउँछु मैले है। जस्तै यहाँ के हुने भयो, क्रस गुणा गरिदिएपछि चाहिँ है, क्रस गुणा गरिदिएपछि के आउने भयो त्यही कुरा मैले लेखौँ। सबभन्दा पहिला चाहिँ √3 इन्टु एक्स बराबर चाहिँ 9 है, 9 दुना 18 हुने भयो, वा यसरी पनि गर्न सक्छौँ √3 इन्टु अब 2 हुने भयो। यो √3 √3 काटिदिएपछि एक्स बराबर चाहिँ 9 दुना 18 आउने भयो। यही नै हो पनि हो, यसरी पनि गर्न सक्छौँ है। यही नै हो, 18 मिटर आएको छ। अर्थात् भाँचिएको भागको लम्बाइ चाहिँ एसी बराबर 18, एक्स बराबर चाहिँ 18 मिटर आउँछ। यही नै एन्सर लेखेका छौँ है। यसरी हामीहरूले 1 1 1 गरेर 3 मार्क्स प्राप्त गरिसकेका छौँ एबिसी सल्भ गरेर है। अब last D higher ability question हो, जस्ट यसलाई सल्भ गरौँ है। डीमा भनेको छ उक्त रुख भाँचिएको बाँकी है, रुखको भाँचिएपछि बाँकी रहेको भाग है, भाग पनि 9 रुट है 9 √3 मिटर हुँदा है, भाँचिएको यो भाग त यहाँ आइसक्यो होइन, यो भाग पनि अब के भयो त बाँकी रहेको भाग यही नै हो, यो पनि 9 √3 मिटर चाहिँ हुँदा टुप्पोले जमिनसँग कति डिग्रीको कोण बनाउँछ भनेको छ। सजिलो छ है, सजिलो छ। अब यसलाई हामीले एकैचोटि बुझौँ यहाँ भनेको कन्सेप्ट अनुसार, अर्थात् भनेको अनुसार एबी बराबर 9, अब यो एबी बराबर चाहिँ 9 √3 मिटर हुने भयो, किनकि मैले भाँचिएको यो भाग बराबर यो बराबर यो मतलब यो जुन भाँचिसकेपछि भाँचिएको भनेको त यो भाग हो, यो भाग चाहिँ भाँचिसकेपछि चाहिँ यो जति बच्छ नि त्यो भनेको चाहिँ 9 √3 भन्यो नि त हामीलाई यहाँ त्यही कुरा हो। त्यही भएर यो एबी बराबर चाहिँ यति भएको हो होइन। भएपछि चाहिँ 45 डिग्रीको कोण हुन्छ, किनभने चाहिँ हामीलाई थाहा छ है टेन अब सी बराबर चाहिँ हामीले यो एबी राख्यौँ अब होइन। अब यो चाहिँ एबी भनेको चाहिँ यो 9 यही नै एउटै हुने भयो, 1 आउने भयो। We know tan 45 डिग्रीको मान चाहिँ 1 हुन्छ, त्यसैले चाहिँ यसरी हो काटकुट गरेर निकालेका हौँ हामीले यहाँ, यही नै हो। सी बराबर 45 डिग्री हुन्छ, यही नै हो एन्सर लेख्यौँ। यति नै हो हामीले बुझ्नुपर्ने कुरा र क्लियर छ सबै कुरा है। र यसरी हामीले अहिले फरक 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 प्रकारका क्वेसनहरू गर्दै गर्दै आइरहेका छौँ। I hope तपाईँले बुझिरहनु भएको छ है, तपाईँले सबै कुरा बुझ्नु होला, यही नै मैले भन्छु। जस्ट यो चाहिँ हामीलाई ट्रिगोनोमेट्री भन्ने एरियाबाट सोधेको क्वेसन हो वा च्याप्टर वा लेसन ट्रिगोनोमेट्रीबाट सोधेको क्वेसन हो, यसलाई बुझौँ र यसै अनुसारको पहिला फिगर पनि आउट गर्न सक्छौँ है। एकजना 1.61 मिटर अग्लो मानिसले 30 √3 मिटर टाढा भएको अर्थात् रहेको एउटा धरहराको टुप्पोलाई माथि फर्केर अवलोकन गर्दा 30 डिग्रीको एङ्गल पाएको छ है। र यसै अनुसार सबभन्दा पहिला चाहिँ हामीले एको सल्भ गरौँ, त्यसपछि बाँकी कुरा गरौँला। दिएको कोण 30 डिग्री उन्नतांश वा कस्तो कोण हो भनेको छ है। जस्ट अब र हामीलाई यो कुरालाई हामीले लेख्नुपर्ने छ। यसको लागि सबभन्दा पहिला लेखौँ यहाँ सोलुसन एन्ड here उन्नतांश कोण हो है, एन एन्सर भयो। अब त्यसपछि किनभने चाहिँ यहाँ एकजना मानिसले चाहिँ यति मिटर अग्लो यहाँ टाढा रहेको धरहराको टुप्पो माथि फर्केर अवलोकन गर्दा भनेको छ, माथि फर्केर अवलोकन गरेको छ, त्यसैले हो। यदि तल फर्केर अवलोकन गरिरहेको अवस्था थियो भने चाहिँ एङ्गल अफ डिप्रिसेसन भन्ने हुन्थ्यो है, तर चाहिँ एलिभेसन एङ्गल भएको छ है, त्यही भएर हो, यसलाई बुझ्नु होला। अब यस अनुसारको चाहिँ फिगर आउट गर्नुपर्ने छ है। यही कुरा हामीलाई भनेको छ। 1 मार्क्स हामीले प्राप्त गरिसकेका छौँ यो लेखे बापत। यो चाहिँ अब बाँकी कुरा गर्छौँ। चित्र बनाउन सजिलो छ, सबभन्दा पहिला यहाँ बुझौँ माथिको अब सन्दर्भ अनुसार चाहिँ चित्र सबभन्दा पहिला चाहिँ हामीले यस प्रकारले यो बनाएका छौँ है। र मानिसले हेरिरहेको अवस्था पनि हामीलाई देखेको छ र यो 1.68 यहाँनिर मानिस चाहिँ यसले चाहिँ हेरिरहेको छ र यहाँ चाहिँ 30 डिग्रीको एङ्गल बनेको छ भनेको छ हामीलाई अवलोकन गर्दा चाहिँ है। वा तपाईँले जसरी जहाँ बनाए पनि हुन्छ, यहाँ बनाए पनि हुन्छ, एउटै कुरा हो। यो बराबर यो हुन्छ, यो बराबर यो हुन्छ, मैले अघि नै भनिसकेको थिएँ है। र अब 30 √3 चाहिँ यो भएको छ है, किनभने चाहिँ अग्लो मानिसको यति टाढा रहेको धरहरा भनेको कारणले गर्दा चाहिँ यो यसै अनुसार भयो हैन। अनि टुप्पोबाट माथि फर्केर अवलोकन गर्दा चाहिँ यहाँ 30 डिग्री एङ्गल भइहाल्यो, यही कुरा हो है। यसै अनुसारको फिगर आउट नगरे पनि वा गरे पनि तपाईँले मार्क्स प्राप्त गर्नुहुन्छ। कहिलेकाहीँ गर भन्दैन बट गरिदिनु होला। यहाँ यदि क्वेसनमा नसोधेको अवस्था छ भने पनि आफैले बनाइदिनु होला। बनाउनु भयो भने चाहिँ के हुन्छ भने चाहिँ टिचर इम्प्रेस हुन्छ, जसले गर्दाखेरि तपाईँ काहीँ बाँकी तपाईँले फिगर बनाइदिनु भयो भने यी तिनवटा चारवटा क्वेसन त्यसै मार्क्स आउँछ है। किनकि यदि फिगर सही छ वा जतिको उसले एक्सपेक्टेसन वा जतिको उसले चाहिँ खोजिरहेको थियो उतिको चिज पाउँछ भनेपछि चाहिँ उसले सोध्छ कि यति अब विवरण अनुसार वा यति गाह्रो दिएको कन्टेक्स्ट अनुसार चाहिँ फिगर आउट ड्र आउट गर्न सक्ने विद्यार्थीले चाहिँ पक्कै पनि हिसाब सजिलै बनाउन सक्छ भन्ने कुरा चाहिँ उसको मनमा लाग्छ। त्यसैले जति सक्दो यसलाई कुरा बुझ्नु होला है। अब चाहिँ हामीलाई धरहराको उचाइ पत्ता लगाउन भनेको छ है। अब सीमा यसको लागि सजिलो छ। अब यहाँ अब सिएसी ई बराबर चाहिँ 30 डिग्री एङ्गल छ, यो ई एङ्गल हामीले डिफाइन गरेका छौँ, त्यसैले यहाँ 30 डिग्री छ है। अब चाहिँ हामीलाई एबी बराबर चाहिँ है, अब चाहिँ हामीले यहाँ के भनेको छ, एबी बराबर वा इडी बराबर चाहिँ 1.68 मिटर भयो। यो बराबर चाहिँ अब 30, यो बराबर चाहिँ यही नै हुन्छ, वा इए भन्नु र डिबी भन्नु एउटै हो है। यो 30 √3 मिटर भयो। इसी वा सिई बराबर चाहिँ एक्स माइनस 1 पोइन्ट, अब यो बराबर चाहिँ हामीले किन लेख्यौँ भनेपछि यो है, यो डिए सिडी है, सिडी यो सिडी भनेको चाहिँ यो पुरै भनेको चाहिँ यो सिडी पुरै भनेको चाहिँ एक्स मिटर हो, बट है, बट तर अब यो वान योबाट चाहिँ यति मान वा यति भनेको यसलाई एक्स माने पनि हामीले यति मान घटायौँ भने पनि एउटै आउँछ, वा एक्स माइनस एक्सबाट यो घटायो भने वा यो भागबाट आयो भने त यो भागको आउँछ, वा यो के हो त इसी हो है, इसी वा सी यही एउटै कुरा हो है, यो यही नै हो। अब चाहिँ हामीले राइट एङ्गल ट्रायङ्गलमा चाहिँ हामीले यसरी अनुपातबाट गर्न सक्छौँ। टाइन ए बराबर गऱ्यौँ हामीले, यहाँ एलाई डिफाइन गरेका छौँ, ए 30 डिग्री छ है, tan 30 डिग्रीको भ्यालु चाहिँ 1/√3 हुन्छ, यसलाई बुझ्नु होला तपाईँले, मान तालिका हेर्न सक्नुहुन्छ। यो भनेको चाहिँ हामीलाई सी भनेको चाहिँ हामीलाई एक्स माइनस 1 पोइन्ट अर्को लगाएर पनि गर्न सक्नुहुन्छ है, पछि यसलाई घटाउँदा पनि हुन्छ, बट मैले यसरी गरेँ केही छैन। एक्स माइनस 1.68 गऱ्यौँ। अब चाहिँ योबाट चाहिँ केही भएन, एउटै कुरा हो यो, जस्ट यहाँ तपाईँलाई हिसाब गर्न आएन भने मैले यहाँ गराइदिन्छु। अब चाहिँ यहाँ क्रस गुणा गरिदिनुपर्छ यसलाई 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 है। अब यहाँ चाहिँ के भयो त 30, अब √3 नै हुने भयो, बराबर चाहिँ है एक्स माइनस अब 1.68 के हुने भयो त इन्टु √3 हुने भयो। अब तपाईँले यो √3 √3 काटिदिन पनि सक्नुहुन्छ, यो केही छैन है, √3 √3 काटिदिन पनि सक्नुहुन्छ। र अब यो यता आएपछि यो प्लस हुने भयो है, 31.68 हुने भयो। यही कुरा गर्न पनि सक्नुहुन्छ, यही कुरा एउटै हो है, यो 31.68 मिटर आएको छ, यही नै हो एन्सर। अब चाहिँ हामीले यसरी ए गऱ्यौँ होइन, बी गऱ्यौँ र सी गऱ्यौँ, यी गरे बापत चाहिँ 1 1 1 गरेर 3 मार्क्स प्राप्त गरिसकेका छौँ। Question number D, this is very important and this is critical thinking type question, किनकि यो चाहिँ हायर एबिलिटी क्वेसन हो। यदि उक्त मानिसले टावरको टुप्पोमा हेर्दा बन्ने कोण 45 डिग्रीको बनाउन टावरतर्फ कति मिटर सर्नु पर्ला भनेको छ है। 45 डिग्रीको कोण बनाउन भन्ने अवस्था निस्केको कारण छ यहाँ, त्यही भएर यसलाई बुझौँ। अब सी बराबर चाहिँ अब यो कति भयो 30 डिग्री, 30 हुने भयो है। यही कुरा हामीले 30 मिटर उन्नतांश कोण 45 डिग्री बनाउनु चाहिँ यही बराबर चाहिँ 30 मिटर नै हुनुपर्दछ। वा सो यतिबाट यो अब यो भनेको चाहिँ यो यसको भ्यालु चाहिँ एक्ज्याक्ट भ्यालु चाहिँ कति आउने भयो त, जति आउला त्योबाट चाहिँ 30 घटायो भने चाहिँ ए आउला है। अब यसको एक्ज्याक्ट भ्यालु पनि निकाल्न सक्नुहुन्छ तपाईँले √3 गरेर है। यो चाहिँ योबाट चाहिँ 30 घटायो भने चाहिँ जति आउला त्यही नै हो, वा 21.96 मिटर चाहिँ वा करिब करिब 22 मिटर चाहिँ पर सर्नुपर्छ है। यही कुरा हामीले लेखेका हौँ, किनभने चाहिँ अब तपाईँले यहाँ पढिरहनु अब भएको अवस्था छ है, किनकि अब यो सिधै 30 आएको छ सीको भ्यालु होइन, 30 आएको छ, यो 30 चाहिँ छँदैछ है। अब यो 30 छ र यो 30 नै हुन्छ, अब 30 नै हुने अवस्था निस्क्यो होइन। अनि त्यसपछि चाहिँ टाउ अब योबाट चाहिँ हामीले यो 30लाई घटाइदियौँ भने चाहिँ जति आउँछ त्यही नै हो है। बुझ्नुभयो नि पक्कै पनि। यसरी हामीहरूले 14 नम्बर क्वेसनलाई सल्भ गरिसकेका छौँ। I hope तपाईँले बुझ्नुभयो होला है। सिमिलर क्वेसनहरू लागिरहेको अवस्था होला, तपाईँले फरक फरक टाइपका क्वेसनहरू चाहिँ हामीले सल्भ गरिरहेका छौँ। I hope तपाईँलाई तपाईँको यो आज दिने एससी परीक्षामा चाहिँ पक्कै पनि यसले सहयोग गर्नेछ भन्ने विश्वास लागिरहेको छ मलाई है। I hope बुझ्नुभयो पक्कै पनि तपाईँले। I hope तपाईँले यो भिडियो पुरै हेर्नुभयो र पुरै इन्जोय गर्नुभयो भन्ने विश्वास रहेको छ। तपाईँले यी फरक फरक तरिकाका क्वेसनहरू चाहिँ यहाँ हेर्नुभयो, यसलाई चाहिँ राम्रोसँग बुझ्नु होला। यस्तै प्रकारका क्वेसनहरू चाहिँ परीक्षामा सोध्न सक्नेछ। कुनै क्वेसन आएन वा नआएको अवस्थामा त्यो च्याप्टरसँग रिलेटेड वा त्यो क्वेसनसँग रिलेटेड फर्मुला लेखिदिने, दिएको कुरा लेखिदिने गर्नुभयो भने मार्क्स चाहिँ आउँछ। र डायग्राम बनाउन भने नबिर्सिनु होला, स्पेसली यो कुरा मैले तपाईँलाई भन्न चाहन्छु। र कुनै डाउट वा केही कन्फ्युजहरू छन् भने कमेन्ट गर्दै रहनु होला, मैले भिडियो चाहिँ यहाँ हेरिरहेको नै हुनेछु। आजको लागि यति नै भन्छु, धन्यवाद, all the best, see you.